नमस्कार, कृष्ण पौडेल अफिसियल युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। श्रीमद् देवी भागवत महापुराण प्रस्तुत गर्दै जाने क्रममा आज म यहाँहरू समक्ष देवी भागवतको प्रथम स्कन्ध अन्तर्गत शकुन्तलोपाख्यान भन्ने विषय प्रसङ्ग लिएर उपस्थित भएको छु। आउनुहोस् अब सुरु गरौँ शकुन्तलाको आत्मकथा लगायतका विषय प्रसङ्गबाट। अब कथा भन्नुहोस् ती दुष्यन्तको, गर्नुहोस् वर्णन शक्ति शौर्य कुलको, उनको ठुलो कीर्तिको। लागे भन्न कथा त्यसो त मुनिले पहिले कुनै कालमा, राजा खेल्न पुगे शिकार वनमा, सेनाली साथमा। मारी जन्तु अनेक एक कुटीमा पहुँचे जसै भूपति, देख्दा त्यो स्थलको स्वरूप मनमा आनन्द माने अति। कन्या एक त्यही स्वरूप गुणकी खानी बसेकी थिइन्, त्यसले स्वागत प्रेमले नगिच गई दुष्यन्तजीको गरिन्। देखे उत्तम रूपति सुमुखीको राजा भए मोहित, सोधे हौ तिमी पुत्री कसकी सुमुखी क्षेत्राणी ठान्छु म त। सोधे थे तिमीलाई यो किसिमले तत्काल ती भूपले, त्यसले पूर्व कथा यथामति भनिन् एक एक विस्तारले। विश्वामित्र थिए कुनै समयमा बस्ते तपस्या गरे, अल्यो आसन इन्द्रको मन मनै तिया थिए बेसरी। जाने भो अब यो सुरम्य पद नै भन्ने भए त्यो जब, बोले वायु र मेनका तिमी दुवै तत्काल जाऊ अब। तिनको त्यो तप भङ्ग पारी खुसीले फर्केर आओ यहाँ, आज्ञा पाई सुरेन्द्रको पुगी गए बस्ते मुनि ती जहाँ। विश्वामित्र कहाँ पुगेर दुईले मिठो निकाले स्वर, थालिन गान र नाच मन्द गतिले हावा चल्यो सुन्दर। तिनको वस्त्र फुकी पुग्यो मुनि कहाँ त्यो वायुको वेगले, आफ्नो वस्त्र लिने निहु गरी पुगिन् हाँसेर आनन्दले। देखेथे जब नग्न रूप मुनिले ती मेनकाको त्यहाँ, बिर्सी त्यो तप सुन्दरी सीत रमे हर्षित भई मनमा। महिना पूर्ण भयो म जन्मन गए ती अप्सराको पनि, इच्छा पूर्ण भएर स्वर्गपतिको तत्काल फर्किन्थे। त्यागे जंगलमै मलाई दुईले भेटी मुनि कण्डले, ल्याई पाल्नुभयो सुआश्रममा राखी निकै स्नेहले। मेरो नाम शकुन्तला भनी यहाँ श्री कण्डले डाक्दछन्, पाई स्नेह पिता समान मुनिको सन्तोष मान्छु म झन्।
तिनको पूर्व कथा सुनेर मनमा हर्षित भए भूपति, लागे भन्न पिएर अमृत शरीर सौन्दर्य मिठो अति। यस्तो उत्तम रूप यौवन लिए साक्षात बनी योगिनी, भोग्दैछौ किन कष्ट घोर वनमा जान्दैन केही पनि। मेरो साथ गरे विवाह तिमीले पर्दैन बस्नु यहाँ, बस्नेछौ सुखले ठुलो महलमा शङ्का नल्याउ मनमा। यस्तो बात सुनेर यो मिलनको ज्ञानी मुनि कण्डले देलान आशिक धर्म सम्मत भनी अत्यन्त आनन्दले। यस्ता बात सुनेर ती नृपतिको केही बेर सोचिकन लागिन् भन्न शकुन्तला अलि अलि हाँसेर सोही क्षण। राजन माग्नु हवस् मुनिसित भनी छोरी मलाई दिनुहोस्, गर्नेछु म विवाह वेद विधिले विश्वास मान्नु हव। बोले भूप कुरा सुनि सुमुखीको गन्धर्वको रीतिले गर्थे क्षत्रियका सुपुत्रहरूले इच्छित बिहे प्रेमले। सोही धर्म र नीतिले अब यहाँ हामी विवाह गरौँ, रित्तो जो छ घडा दुवै तर्फको त्यसलाई हामी भरौँ। लागिन् भन्न शकुन्तला नरपते बिन्ती छ एउटा कुरा, मेरो पुत्र हुनेछ भूपति भने गर्छु म इच्छा पुरा। बोले भूपति केही विचार नगरी इच्छा छ तिम्रो जति, मैले पूर्ण गराउने छु मनमा शङ्का नमानेर तिम। धेरै सैन्य पठाउने छु म दिए वस्त्रादि आभूषण, डोलीमा बसी आउनु महलमा आनन्द मानिकन। आकर्षित नृपलाई देखि सुमुखी आफूप्रति मोहित, आज्ञा धर्म र नीतिका यही भए स्वीकार गर्छु म त। यसमा पाप कुनै प्रकार नभए मन्जुर गर्छु सब, तिनको चित्त बुझी बिहे गरिलिए गन्धर्व जस्तै तब। केही बेर बसेर भित्र कुटीमा वार्ता गरी प्रेमका गर्भाधान गरी फिरे नरपते गर्दै कुरा तर्कका। केही कालपछि फिरेर कुटीमा श्री कण्डो आए जब, छोरीको स्थिति चाल त्यो बखतमा उल्टो बुझेथे सब। जानेथे मुनिले प्रभाव तपको वार्ता हुनाले गरे, सोधे तै पनि के भयो भन सबै विस्तारले राम्ररी। लाग्यो लाज निकै भनिन् तर पनि जो जो भए त्यो सब आशीर्वाद दिए प्रसन्न मनले ज्ञानी मुनिले तब। छोरो एक शकुन्तला कन भयो महिना पुगेका दिन, त्यसको उत्सव कण्डले गरिदिए आनन्द मानिकन। खेल्थ्यो बालक त्यो अनेक वनमा जन्तुले साथमा, हेर्थे दर्शक रूपमा ऊ शिशुको पर्थे ती आनन्दमा। छोरो भो जब 5 वर्ष जतिको आएन कोही लिन, लागिन् गर्न अनेक तर्क मनमा थालिन् बसे रुन। लागे भन्न मुनि व्यथा सब बुझे तत्काल छोरिकन, मान्दैछौ किन कष्ट व्यर्थ मनमा पुत्री मलाई भन। जस्तो काम गरे अघि मन हुँदा दुष्यन्त भूपालले, आएनन् लिन ज्ञानले बुझ तिमी जाऊ स्वयं हर्षले। छोरीलाई दिए अनेक थरीका शिक्षा मुनि कण्डले, ज्ञानी विप्रहरू पुर्याउन गए तिनलाई आनन्दले। ढोगिन सागर कण्डलाई र हिँडिन् रोएर ती सुन्दरी, पहुँचे भूपतिलाई पुत्र सहितै ढोगी दिन राम्ररी। बोले भूपरिसाई उच्च स्वरले गर्जिन राम्रो गरे, को हौ यो दरबारमा किन पस्यौ निशङ्क हे सुन्दरी। इच्छा केही छ र कार्य केही छ भने सारा सुनाऊ अनि पुरा गर्न प्रयत्न गर्दछु स्वयं कर्तव्य हो यो भनी। हे स्वामी मुनि कण्डको कुटी विषय आज्ञा भयो जे जति पुरा गर्नु हवस छ यो सुत पनि होला तकै सम्पत्ति। हे रानीको सुनि बात क्रोधित भई बोल्ला भए भूपति, झुटा बात वृथा तपस्विनी भई बोल्छौ बिगारी मते। जे जे बात भन्यौ म एक रति त्यो ओ सम्झन्न हे सुन्दरी, लज्जित पार्न भनी मलाई कसरी आयौ तिमी यो घरी। मेरी रानी भनी भने पनि यहाँ पत्याउलाको भन, फर्की जाऊ बरु सुरम्य कुटीमा यहाँ बसेको किन। इच्छा जे इच्छा मनमा छ त्यही गर तिमी, रोक्दैन कोही पनि। मेरो भन्नु जति सबै भनिसके विस्तारले त्यो पनि। राजाले त्यसरी भनी थरी थरी निन्दा गरेको सुनि आयो क्रोध तथापि रोकी मनमै रोएर बोलिन् तिनी। राजा उत्तम वंशका हजुरले यो शूद्र चाल गरे, झुटो सत्य कुनै विचार नगरी बोल्नु भयो बेसरी। फर्कन्छु म त लौ सुरम्य कुटीमा हो पुत्र यो नाथको, रक्षा गर्नु हव समस्त कुलको उद्धार गर्ने छ यो। त्याग्दैनन् यसरी वृथा हजुर झैँ पत्नी कुनै विज्ञले, राजा योग्य भएर त्याग्नु यसरी हो योग्य के नाथले। ए बोले भूपति नारीहरू बहुतै मिथ्या कुरा बोल्दछन्, स्वामी मारी सती म हुन्छु भनी ती निशङ्क भई भन्दछन्। तिम्रो पुत्र भनेर यो बखतमा सम्झन्न भए जान्दिन, गर्दैछौ कुटला सरी तिमी कुरा विश्वास कै मान्दिन।
बोलिन् फेरि शकुन्तला म कहिल्यै मिथ्या कुरा बोल्दिन, आफ्नो गर्नु हवस विचार मनमा सारा कुरा सम्झना। नीतियुक्त र धर्म सम्मत कुरा बिन्ती चढाइन् तब मानेनन् निर्बलेर फिर्न कुटीमै उनले गरिन् तर्खर। त्यही बेला नभबाट स्पष्ट हुन गयो आकाशवाणी अनि बोलिन् सत्य शकुन्तला नरपते छन् सत्यवक्ता यिनी। छोरो हो नृपवंश उज्जवल हुने तिम्रो यसै कारण, स्वीकारेर तुरन्त राख घरमा शङ्का नमानिकन। रानीलाई पनि गइकन स्वयं ल्याऊ बुझाइ गर, तिम्रो मङ्गल नै हुनेछ नृपते जाऊ भए तत्पर। लाभा पुष्प वीर देवगणले सानन्द वर्षा गरे, रानीलाई फिराउँछु अब भनी आफै अगाडि सरे। बोले ज्ञान थियो सबै तर पनि सारा प्रजा खातिर साना वाक्य गरे प्रयोग जति जे बिर्सेर माफी गर। बोले नम्र शकुन्तला जति भने जाति न जाति कुरा, मेरो दुर्मति सम्झी नरपते माफी दिनुहोस् पुरा। यस्ता बातहरू परस्पर गरी पहुँचे ती दरबारमा। हुन् दुष्यन्त कुमार ती भरतजी प्रख्यात संसारमा। भोगेथे 100 वर्ष राज्य सुख ते भूपाल दुष्यन्तले, त्यागे देह गएर स्वर्गपुरीमा बस्थे ती आनन्दले। अहिलेसम्म छ नामले भरतकै प्रख्यात यो भारत, रैती राजी गरी बसे मखाहरू सतधर्मले सम्मत। जसले पढ्छ कि सुन्छ यो शुभ कथा श्रद्धा र भक्ति धरे, जसले भोग्छ यहाँ भएपछि वा सौख्य दिननाथ रे। तै वंशमा पछि भए नृपहस्ति नाम, यिनकै पनाति गुरु वंश भए तमाम। राजा प्रसिद्ध कुरु वंश विषय अनेक, जन्मे प्रतापी शन्तनु पुत्र एक। यही वंशमा पछि ती कौरव वीर धेर, ती पाण्डुका सुत भए पछि पाँच वीर। साम्राज्य खातिर कचिङ्गल भो दुवैको, सारा मरे समरमा धन निम्ति नै हो। सारा मरे समरमा धन निम्ति नै हो। नमस्कार।